नमस्ते, सदा झैँ प्रत्येक शनिबार म कुनै व्यक्ति विशेष कुण्डली लिएर आउने गर्दछु। आजको कुण्डली रहेको छ मेष राशि, लग्नमा कर्कट लग्न रहेको छ भने मेष राशि हो, भरणी नक्षत्रमा जन्म भएको छ, पद द्वितीय पदमा, भरणी नक्षत्रको द्वितीय पदमा जन्म भएको छ। गण मनुष्य गण हो भनेपछि नाडी मध्य नाडी, शुभ रङ र रत्नहरूमा चाहिने सेतो, चाँदी, सुनौलो र हरियो, आकाशी निलो र हिरा र मुगा पन्ना शुभ रत्न र रङ्गमा पर्ने गर्दछ भने अशुभ रङ्ग र रत्नमा चाहिने तपाईँको निलम, पुष्पराज र पहेँलो र कालो पर्ने गर्दछ। जन्म कुण्डली हेर्दाखेरि यसको लग्न कर्क राशि हो, कर्क राशि लग्न राशि हो भनेपछि उसको चन्द्र राशि भनेको मेष राशि हो। मेष राशिमा व्यक्तिको जन्म भएको छ। प्रथम स्थानमा बृहस्पति चन्द्रमाको घरमा बसेको छ। एकदमै बलियो कुण्डली आछ, राम्रो शुभ कुण्डली आछ। चर्चा गरौँ आजको यस श्रृङ्खलामा। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। मैले प्रत्येक शनिबार व्यक्ति विशेष कुण्डली लिएर त्यसको विश्लेषण र विवेचना गर्ने गर्दछु। आजको यस कुण्डली विशेषमा हामीले विवेचना गर्दाखेरि, यसको अध्ययन गर्दाखेरि कर्कट लग्न व्यक्तिको लग्न राशि कर्कट हो भनेपछि व्यक्ति स्वाभाविक रूपमा सुन्दर, चञ्चल, मनको एकदमै पवित्र, कोमल हृदय भएको व्यक्ति विशेष हुने गर्दछ। चाहे यो महिलातिर होस् या पुरुषतिर होस्, जातक भनेपछि दुइटै थरीलाई हामीले समेट्ने गर्ने हुनाले जातक भन्ने गर्दछौँ। यसमा लग्नमा गुरु 13.42 डिग्री बलवान अवस्थामा गुरु विराजमान हुनुहुन्छ। विराजमान लग्नमा छ भनेपछि भन्ने गरिन्छ, लग्नमा कसैको गुरु बसेछन् भनेपछि उक्त व्यक्तिको लाखौँ दोषहरू भए तापनि कुण्डलीमा त्यो शुभत्व हुने गर्दछ। यस्तो व्यक्ति हजारौँमा एक हुने गर्दछ। धेरै सङ्ख्यामा थोरैको यस्तो संयोग हुने गर्दछ। जुन चन्द्रमाको राशिमा गुरु बृहस्पति बसेछन् भने उक्त व्यक्ति धार्मिक, आध्यात्मिक ज्ञानमा सम्पूर्ण, विद्या, सन्तान सुख, पारिवारिक सुख, धन सम्पत्तिमा पूर्णता, यी कुराहरूको उसले कहिले नि कमी गर्ने छैन। यी कुराहरूमा सम्पूर्ण हुनेछ र अन्य ग्रहहरूको पोजिसन प्लानेटलाई नै हामी आधार मानौँ, एउटै ग्रह हेरेर विवेचना नगरौँ। व्यक्तिको स्वभाव करुणामय, सफ्ट हुनेछ। व्यक्ति ज्ञानी हुनेछ, आध्यात्मिक हुनेछ, विद्वान हुनेछ। यो कुरा प्रष्ट गरौँ र हामी यस्तै अगाडि बढ्दै जाउँ। प्रथम भावमा गुरु लग्नमा छन् भने केतु पाँचौँ भावमा बसेछन्, मङ्गल नवौँ स्थानमा छैटौँ भावमा बसेछ भनेपछि सूर्य नवौँ स्थानमा सूर्य बसेको छ तपाईँको मीन राशिमा र दशौँ स्थानमा तपाईँको बुध र चन्द्रमा को योग बनेको छ र तपाईँको एघारौँ स्थान लाभ स्थानमा शुक्र र शनिको योग बनेको छ। शुक्र आठौँ स्थानमा एघारौँ राशिमा विराजमान छ। अब व्यक्तिको स्वभाव र व्यक्तिको व्यक्तित्व विश्लेषणमा व्यक्ति बुद्धिमान, नेतृत्व क्षमता भएको, मार्गदर्शक स्वभाव भएको, ज्ञानी यसको स्वभाव हुने गर्दछ। यो जातकको लग्नमा गुरु भएको हुनाले व्यक्तिमा नैतिकतावान, नैतिक रूपमा बलियो, गलत कार्यहरू नगर्ने, निर्णय लिने क्षमता एकदमै सक्षम छ, निर्णयवान छ, सही समयमा सही निर्णय लिनेछ, अरूलाई मार्गदर्शन गर्नेछ, तपाईँको सम्मान प्रतिष्ठा एकदमै यसको जीवन पर्यन्तमा यसले पाउनेछ। जहाँ गए नि यसको मान सम्मानको चर्चा हुने गर्दछ। यसको चन्द्रमा दशम भाव कर्मस्थानमा गएर बसेको हुनाले भावनात्मक रूपमा सेन्सिटिभ हुनेछ। यो सानो कुरा भन्दाखेरि नि रिसाउने, मन दुख्ने हुने गर्दछ। निर्णयमा हतार गर्ला।
मानसिक रूपमा तनाव कहिलेकाहीँ आउन सक्छ, किनभने कर्मस्थानमा चन्द्रमा छ, चन्द्रमा पेनिक हुन सक्छ। चन्द्रमा हुने चञ्चल हो। कुनै ठुल्ठुला कार्यहरू गर्दाखेरि मानसिक रूपमा केही बोझिलोपन आउन सक्छ मानसिक तनावको रूपमा। र पाँचौँ स्थानमा तपाईँको केतु बसेको हुनाले गहिरो सोच, एकान्त प्रिय, आध्यात्मिक झुकाव भएको र गणितीय क्यालकुलेसनमा यो एकदमै तीक्ष्ण बुद्धि भएको व्यक्तिको रूपमा हामीले बुझ्न सक्दछौँ। अहिले चलिरहेको दशामा चन्द्रमाको महादशा चलिरहेको छ। 89देखि लिएर अहिले तपाईँको 76देखि लिएर 2089सम्म यसको दशा चल्नेछ चन्द्रमाको। बृहस्पतिको अन्तर्दशा चलिरहेको छ 2083सम्म, 83को अन्तिम चैत्र महिनासम्म यसको बृहस्पतिको अन्तर्दशा छ भनेपछि बुधको प्रत्यान्तर दशा तपाईँको 83 1देखि लिएर 83को 3सम्म तपाईँको रहनेछ नेपाली गणना अनुसार। तपाईँको यसमा कन्फ्युज नहुनुहोला। र तपाईँको करियर र व्यवसायलाई लिएर अध्ययन गर्दाखेरि तपाईँको करियर को हिसाबले एकदमै शक्तिशाली हुनुहुन्छ तपाईँ। दशौँ भावमा बुध र चन्द्रमाको योग बनेको छ, जुन योग मन र ज्ञानको योग हो, जो उत्कृष्ट योग भन्छ, जसलाई कम्युनिकेसन स्किल एकदमै स्ट्रङ हुनुपर्दछ कम्युनिकेसनमा, र सेल्स र मार्केटिङ, नेटवर्किङ मार्केटिङतिर, नेटवर्किङ सेक्टरतिर तपाईँको कार्यक्षमतामा एकदमै पिक लेभलमा सम्म जान सक्नुहुनेछ तपाईँले। म्यानेजमेन्ट स्किल, लिडरसिप स्किलमा तपाईँ पोटेन्सियल हुनुहुनेछ। म्यानेजमेन्ट स्किल र लिडरसिप स्किल तपाईँको एकदमै राम्रो, कौशलपूर्ण र सजिलै सफ्ट तरिकाले कसैलाई नि कन्भिन्स गर्न सक्नुहुने, भोइलेन्ट नभइकन तपाईँको स्वभाव र नेचर हुने योग बनेको छ। भनेपछि राहु र शनि तपाईँको 11औँ लाभ भावमा बसेको हुनाले तपाईँको जुनसुकै लाभको सिचुएसन होस्, प्रोफिटको सिचुएसनमा चाहिँ नै तपाईँले।